दर्शकवृन्द, यी हुन् नेपालका चर्चित हिरोहरू, कसको पारिश्रमिक कति हो। आज हामी यस भिडियो अन्तर्गत तपाईहरुलाई 10 लाखदेखि 60 लाखसम्म पारिश्रमिक लिने नेपाली अभिनेताको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाई भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला, किनकि तपाईले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ। दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। आकाश श्रेष्ठ म त तिम्रै हुँ चलचित्रबाट सन् 2016 मा नेपाली रजतपटमा डेब्यू गरेका अभिनेता 34 वर्षका छन्। उनले अहिलेसम्म 10वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका छन् भने उनको आगामी चलचित्र हो आबाट आमा 2, जुन चलचित्रलाई 2083 को बडा दशैंमा प्रदर्शन गर्ने जनाइएको छ। राम कहानी र पोइ पर्यो काले उनका चर्चित फिल्महरू हुन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 10 देखि 15 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गर्दछन्। सुशील श्रेष्ठ सन् 2015 मा रिलिज भएको होस्टेल रिटर्न्सबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका 33 वर्षीय सुशीलले अहिलेसम्म 8वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। उनका चर्चित फिल्महरूमा होस्टेल रिटर्न्स, रामनाम सत्य, आउट ल दफा 219 र परिवर्तन पर्दछन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 15 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गरेका छन्। उनले परिवर्तनका लागि यो पारिश्रमिक बुझेका थिए। पुष्प खड्का अझै पनिबाट सन् 2015 मा नेपाली चलचित्र क्षेत्रमा लिड हिरोमा डेब्यू गरेका पुष्प खड्का अहिले 37 वर्षका छन्। उनले अहिलेसम्म 9वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका छन् भने उनको पाइपलाइनमा 36 को आँकडा र महाराज धीराज गरी दुईवटा चलचित्र रहेका छन्। उनका चर्चित फिल्महरूमा दाल भात तरकारी, मङ्गलम र मारुनी पर्छन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 20 लाखसम्म पारिश्रमिक लिएका छन्। नाजिर हुसेन सन् 2014 मा रिलिज भएको फिल्म पुन्टे परेडमा एउटा सानो भूमिकामा देखिए तापनि सन् 2015 मा रिलिज भएको होस्टेल रिटर्न्सबाट उनले लिड हिरोमा डेब्यू गरेका हुन्। उनले अहिलेसम्म 13वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। उनका चर्चित तथा हिट फिल्ममा होस्टेल रिटर्न्स र वीर विक्रम पर्दछन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 20 देखि 25 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गरेका छन्। विजय बराल 2013 मा प्रदर्शन भएको फिल्म कर्कसबाट नेपाली चलचित्र क्षेत्रमा पाइला टेके तापनि सन् 2014 मा रिलिज भएको फिल्म कबड्डीले उनलाई दर्शकमाझ बिकेको रोलबाट परिचित गरायो। 37 वर्षीय विजयले अहिलेसम्म 30वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। उनका अपकमिङ चलचित्रमा मालती मङ्गले र जिरो डिग्री रहेका छन्। कबड्डीको श्रृङ्खला, मिस्टर झोले, जारीको श्रृङ्खला, दिमाग खराब, बेहुली फ्रम मेगौली, पूर्णबहादुरको सारङ्गी, अन्जिला उनका सफल फिल्महरू हुन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत पूर्णबहादुरको सारङ्गी पहिले 5 देखि 8 लाख लिने गरेका थिए भने जनै हराएको मान्छे, सम्बन्धका धागाहरूबाट 25 देखि 35 लाख रुपैयाँसम्म पारिश्रमिक बुझेका थिए। सागर लम्साल बले सन् 2013 मा रिलिज भएको फिल्म लोफरबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरिसके पश्चात उनले अहिलेसम्म 4वटा फिल्ममा काम गरिसकेका छन् भने उनको एउटा चलचित्र प्रदर्शन तयारीमा छ, जुन हो डल्लेले एन्ट्री मार्यो। उनका चर्चित फिल्महरूमा लोफर, लज्जा र लाज शरणम पर्दछन्। उनले चलचित्र डल्लेले एन्ट्री मार्योका लागि 35 लाख रुपैयाँसम्म पारिश्रमिक लिएको चर्चा बजारमा छ। प्रकाश सपुत सन् 2023 मा प्रदर्शन भएको फिल्म परदेशी 2बाट नेपाली रजतपटमा डेब्यू गरेका प्रकाशले अहिलेसम्म 9वटा भन्दा बढी फिल्ममा काम गरिसकेका छन्। अहिले उनी 35 वर्षका भइसकेका छन्। उनी अभिनीत फिल्म परालको आगो भने यति बेला हलहरूमा प्रदर्शनरत छ। परदेशी 2 र पूर्णबहादुरको सारङ्गी उनका सफल फिल्महरू हुन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 40 लाखसम्म पारिश्रमिक लिएका छन्। उनले यो पारिश्रमिक फिल्म माइती घरका लागि लिएका थिए। धीरज मगर सन् 2016 मा रिलिज भएको फिल्म इन्टु मिन्टु लन्डनमाबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका धीरज अहिले 30 वर्षका छन्। उनले अहिलेसम्म 8वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। उनका पाइपलाइनमा 3वटा फिल्म छन्। कुस्ती, जलाकी र ऐरी उनका चर्चित फिल्महरू तथा सफल फिल्महरू हुन् इन्टु मिन्टु लन्डनमा र खुसमा। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 40 लाखसम्म पारिश्रमिक बुझेका छन्, जुन पारिश्रमिक उनले माइती घरका लागि लिएका थिए। सौगात मल्ल नेपाली चलचित्र क्षेत्रका भर्सटाइल एक्टर सौगात मल्ल यति बेला 49 वर्षका छन्। उनले 1998 मा आएको चलचित्र रणभूमिमा सानो रोलमा स्क्रिन सेयर गरे तापनि सन् 2008 मा रिलिज भएको फिल्म कागबेनी उनको पहिलो लिड हिरोवाला डेब्यू फिल्म हो। उनले अहिलेसम्म 49 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन् भने उनको पाइपलाइनमा मिज्यू र बब डाई फिल्म छन्। उनका सफल फिल्महरूमा लुट, त्यसै गरी लुट 2, कबड्डी कबड्डी, कबड्डी 4 the final.
म्याच, पशुपति प्रसाद 2, भस्मेडन 2 नम्बरी इत्यादि पर्छन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 40 देखि 45 लाख रुपैयाँसम्म पारिश्रमिक बुझ्ने गरेका छन्। पल शाह नेपाली चलचित्र क्षेत्रका रियल हिरोका रूपमा छवि बनाउन सफल अभिनेता हुन् पल शाह। 37 वर्षीय पलले नाइन भन्नुल 4 जुन सन् 2016 मा प्रदर्शन भएको थियो उक्त फिल्मबाट नेपाली रजतपटमा डेब्यू गरेका थिए। अहिलेसम्म 10वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका पलको पाइपलाइनमा 3वटा फिल्म छन्। आबाट आमा 2, त्यसै गरी यानी माया र मोहर 2, नाइन भन्नुल 4, म यस्तो गीत गाउँछुको 2वटा श्रृङ्खला, शत्रु गते, त्यसै गरी आबाट आमा र पुजार सार्की उनका हिट फिल्महरू हुन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 40 देखि 50 लाख रुपैयाँसम्म पारिश्रमिक बुझ्ने गरेको बताइन्छ। विपिन कार्की नेपाली चलचित्र क्षेत्रमा भर्सटाइल अभिनेताको रूपमा छवि बनाउन सफल 43 वर्षीय विपिनले सन् 2012 मा प्रदर्शन भएको फिल्म लुटबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका हुन्। उनले अहिलेसम्म 22 भन्दा बढी फिल्ममा काम गरिसकेका छन् भने उनको पाइपलाइनमा काजी र कबड्डी 5 गरी 2 फिल्म रहेका छन्। उनका हिट फिल्महरूमा लुटको श्रृङ्खला, पशुपति प्रसादको श्रृङ्खला, त्यसै गरी जात्राको श्रृङ्खला, के घर के डेरा, फुलबारी र उनको स्वेटर हुन्। उनले अहिले एउटा चलचित्रमा अभिनय गरे बापत 50 लाखसम्म पारिश्रमिक लिने गरेका छन्। उक्त पारिश्रमिक उनले फिल्म तेल भिसाका लागि लिएका थिए। प्रदीप खड्का सन् 2000 मा प्रदर्शन भएको फिल्म स्केप, जसलाई आफैले निर्माण गरेका थिए, उक्त चलचित्रबाट लिड हिरोमा नेपाली फिल्म क्षेत्रमा डेब्यू गरेका प्रदीप यति बेला 35 वर्षका छन्। उनले अहिलेसम्म 12वटा भन्दा बढी फिल्ममा काम गरिसकेका छन्। उनको चलचित्र ऐरीको यति बेला छायाङ्कन भइरहेको छ। उनका सफल फिल्महरूमा प्रेम गीतको श्रृङ्खला, लिल्ली बिल्ली र पुजार सार्की पर्छन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत लगभग 50 लाखसम्म पारिश्रमिक लिने गरेका छन्। उक्त पारिश्रमिक उनले फिल्म एक्लो एकका लागि लिएका थिए। केदार प्रसाद घिमिरे माग्ने बुढा सन् 2008 मा रिलिज भएको फिल्म दाउदमा इन्सपेक्टरको भूमिका निर्वाह गरेका उनको लिड हिरोमा 2014 मा 6 एकान 6 आयो। 50 वर्षीय केदारले अहिलेसम्म 13वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। उनका सफल फिल्महरूमा 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जाको श्रृङ्खला, छमाया छपक्कै, जेरी अनटप इत्यादि पर्छन्। उनले एउटा चलचित्रमा अभिनय गरे बापत 51 लाखसम्म पारिश्रमिक बुझेका छन्। उक्त पारिश्रमिक उनले फिल्म माग्ने राजाका लागि लिएका थिए। 61 लाख लिएको चर्चा भए तापनि निर्माण पक्षले उक्त कुराको खण्डन गर्दै फिल्मले 10 करोड बढी कमाए मात्र 10 लाख बाँकी दिने, नत्र अन्यथा पहिला चाहिँ 51 लाख रुपैयाँ उनलाई बुझाएको जानकारी दिएका थिए। तर फिल्मले 10 करोड होइन 5 करोड पनि कटाएको थिएन, त्यसैले उनले 51 लाख रुपैयाँ भने बुझेका हुन्। समीर भट्ट सन् 2024 मा रिलिज भएको फिल्म 12 गाउँबाट नेपाली रजत पटमा डेब्यू गरेका समीर यति बेला 27 वर्षका छन्। उनले अहिलेसम्म 12 गाउँ र बलिदान गरी दुईवटा फिल्म मात्र खेलेका छन्, तर उनको चर्चा भने दर्जनौं फिल्म खेलेका अभिनेताको भन्दा कम छैन। उनलाई अहिले नै एक्सन स्टारको उपाधि दिइसकिएको छ। उनको पाइपलाइनमा होम प्रोडक्सनकै फिल्म 12 गाउँ 2 छ, जसलाई यसै वर्षको बडा दशैंमा प्रदर्शन गर्ने जनाइएको छ। उनको सफल फिल्म भने 12 गाउँ हो। उनको पारिश्रमिकको बारेमा चर्चा गर्ने हो भने उनले चलचित्र बलिदानका लागि 51 लाख रुपैयाँ पारिश्रमिक बुझेका थिए। दयाहाङ राई नेपाली चलचित्र क्षेत्रका भर्सटाइल अभिनेता दयाहाङ राई 46 वर्षका छन्। सन् 2010 मा रिलिज भएको फिल्म मेरो एउटा साथी छमा एउटा कलेज बोयको भूमिकामा देखिए तापनि उनले मुख्य भूमिकामा भने 2010 मै रिलिज भएको फिल्म दास ढुङ्गामा काम गरेका थिए। उनले अहिलेसम्म 70 भन्दा बढी फिल्ममा काम गरिसकेका छन्। उनको पाइपलाइनमा मिज्यू, कबड्डी 5 फिल्म रहेका छन्। उनका हिट फिल्महरूमा कबड्डीको श्रृङ्खला, लुटको श्रृङ्खला, जारीको श्रृङ्खला, त्यसै गरी दिमाग खराब, मिज्यू, वीर विक्रम, अन्जिला, के घर के डेरा, घर ज्वाइँ, नाङ्गो गाउँ आदि पर्दछन्। उनले अहिले एउटा चलचित्रमा अभिनय गरे बापत 60 लाखसम्म पारिश्रमिक लिने गरेका छन्, जसको पुष्टि मिरमिरेका निर्देशक एम शेर्पाले पनि गरिसकेका छन्। अनमोल केसी नेपाली चलचित्र क्षेत्रमा मेगास्टारको छवि बनाउन सफल अभिनेता हुन् अनमोल केसी। 32 वर्षीय अनमोलले सन् 2001 मा प्रदर्शन भएको फिल्म सुपरस्टारमा बाल कलाकारको भूमिका निर्वाह गरेका थिए। सन् 2012 मा प्रदर्शन भएको चलचित्र साथी म तिम्रोमा पनि गेस्ट एपियरेन्समा उनी देखिएका थिए भने 2013 मा रिलिज भएको फिल्म होस्टेलबाट मुख्य अभिनेताको रूपमा नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेका हुन्। उनले अहिलेसम्म 13वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्, जसमध्ये 11वटा फिल्ममा उनी मुख्य भूमिकामा छन्। उनको पाइपलाइनमा 4वटा फिल्म छ। बाटुलो जुन, जेरी the last climb, ए मेरो हजुर 5 र बिफोर we meet. उनले एउटा चलचित्रमा अभिनय गरे बापत 50 लाखसम्म पारिश्रमिक त यसअघि नै लिने गरेका थिए, तर उनले आफ्नो एउटा आगामी अपकमिङ फिल्मका लागि 60 लाख पारिश्रमिक बुझिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने हामीलाई सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।